कतैतिर घडेरी बेचेको पैसा आयो त घरमा बसेर परिवार प्लानिङ गर्न थाले। त प्लानिङमा घरका बुढा भन्छन् कि ए सबको काठमाडौँमा पनि घर छ, हामी पनि जोडौँ एउटा यो घडेरीले को पैसाले। बुढी भन्छ ठिक छ घडेरी त जोड नजोड, तर हेर सब यो तिज बिज अब दसैँ तिहार आउँदैछ, मलाई गहना चाहिन्छ। बुढो भन्छ अरे गहना ओहना रहन देन, के छ अहिले चोर डाका लाग्छ, डरै त हो, जमिन किन्न पर्छ, केटाकेटी हुर्केपछि उहाँ पढ्न पर्छ, घर चाहिन्छ। त बुढी ठुस्की अगर जे मलाई लाग्छ कस्तो बुढो जन्मेछ, केही भने मान्दैन जिन्दगीभर। हेर्नुहोस् वैराग्य भयो। अब छोरोले पनि दौलाउन खोजे, ए बा एक मोटरसाइकल किनिदेऊ न यो पैसा आएको बेलामा। कहाँको मोटरसाइकलको कुरा गर्छ, उहाँ जग्गा किन्न पर्छ र। त छोरोले पनि मुखले नभने नि मनमा नै सोच्यो कस्तो बेवकुफ बाउ पेला परेछ। अर्को मेरो साथीको त यस्तो प्लटिङ गरेको थिए, जग्गाको नाफा हुने बित्तिकै गाडी किनिदिए, मेरो मोटरसाइकल पनि दिँदैनन्। हेर्नुहोस् वैराग्य भयो। अब यता घरको मूलधनीले सोचे आखिर त यिनीहरूकै लागि हो, मैले जति मेहनत गरे पनि घडेरी 40 लाखको किन्नु सट्टा 30 लाखको किनुला, 35को किनुला, 5 लाख रुपियाँमा एक मोटरसाइकल छोरालाई किनिदेऊ, केही गहना श्रीमतीलाई किनिदेऊ, केही ब्याङ्क ब्यालेन्स राखौँ, मर्दा पर्दा काम लाग्छ, बिरामी पर्दा पनि, त अलिकति कम जमिन किने त भइगयो। यो मनमा आयो, परिवर्तन भयो बेलुकासम्म। त उसले फेरि सबलाई बोलायो, हेर मैले यस्तो विचार गरेको थिएँ कि छोरोलाई ठिकै छ एक मोटरसाइकल, तिमीलाई पनि 5-7 तोला सुन किनिदिउँला। त्यही त मेरो बुढो कस्तो हेर्नुहोस् कति माया गर्छ। छोरो पनि दङ भयो, तुरन्त साथीभाइलाई फोन गर्न थाल्यो। त हेर्नुहोस् क्षणमा वैराग्य भयो, क्षणमा अनुराग भयो। यही छ हाम्रो सब रात दिनको यही नाटक छ हाम्रो।